नमस्कार, आज म प्रदेशको बारेमा बोल्दैछु। एक नम्बर प्रदेश जसलाई कोशी प्रदेश पनि भनिन्छ, त्यहाँ 7 वर्षमा 9वटा सरकार फेरियो। हेर्नुहोस् त, कमसेकम वर्ष दिन पनि टिकेन एउटा सरकार, 9वटा सरकार। अनि 9वटा सरकारमा 6वटा मुख्यमन्त्री पृथक पृथक समयमा पृथक पृथक मान्छेहरू, विभिन्न समयमा पृथक पृथक मान्छेहरू भए। अब 6जना मतलब के भने मुख्यमन्त्री सबै भूतपूर्व मुख्यमन्त्री गाडसाड लिएर हिँड्छन् र मोटरको सुविधा पनि सायद कसै कसैले लिइहाल्छन्। त अब यो बिचमा जम्मा काम के त के भयो कसो भयो भन्दा के पनि भएको छैन काम। फेरि यो 7 वर्षमा के काम भएन, किनभने मुख्यमन्त्रीलाई खास गरी धेरै अधिकार पनि छैन। उही अब सङ्घबाट गएको पैसाहरू मतलब बाँडफाँड गर्ने र काम चलाउने मात्र हो, अरू केही छैन। त्यसैले अब यो चाहिँ नि मतलब के भने मुख्य यो प्रदेश सरकारको काम छैन भन्ने कुराको, प्रदेश वास्तवमा काम छैन भन्ने कुराको यो नमुना चाहिँ नि अहिले कोशी प्रदेशलाई लिन पर्छ। कोशी प्रदेशमा 6वटा मुख्यमन्त्री भए, 9 वर्ष 9वटा सरकार बिते 7 वर्षभित्रमा र 82जना मन्त्री भएछन्। हेर्नुहोस् त अब लस्कर, अब 82जना मन्त्री सबै भूतपूर्व मन्त्री भए, सबैले बजारसँगले के अरे झन्डा हालेर हिँडे, गाडीमा हिँडे, सलाम खुब खाए र भूतपूर्व मन्त्री पनि भन्छन्। एकजना कानुन मन्त्रीले त जापानमा मान्छे तस्कर पनि गर्नुभयो लीलाजीले, जसलाई कारवाही चाहिने सरकारले गरेन। जापानबाट डिपोर्ट भएर आइपुग्नुभयो। लाजको मर्दो हेर्नुहोस् त, नेपालको मन्त्री, बालवाला मन्त्री नारिता एयरपोर्टबाट डिपोर्ट भएर काठमाडौँ आइपुग्नुभयो भने के इज्जत मन्त्रीको, के इज्जत? अब त्यो पनि 82जना मन्त्री कस्ता कस्ता होला अब भन्नुहोस् त। त भने अब मुख्यमन्त्रीको त अनुहार तपाईँले अब देख्नै भयो होला, 6जनाको विभिन्न अनुहारका विभिन्न किसिमका मान्छेहरू छन्। त भने यो चाहिँ नि प्रदेश व्यवस्थाले नेपालको चाहिँ राजनीतिलाई समाप्त गर्यो र वास्तवमा प्रदेश अभाव भन्ने कुराको कोशी प्रदेशले देखायो। अब यति सानो देश जहाँ 2 करोड 90 लाख जनता छन्, त त्यो ठाउँमा 7वटा प्रदेशको किन आवश्यकता पर्यो? जबकि बिहारमा तपाईँको 18 करोड मान्छेहरू छन्, त्यस्तै गरिकन युपीमा 17-18 करोड मान्छेहरू छन्। हेर्नु, एउटै प्रदेशले चलाएको छ। यस्तै किसिमको कुरा गर्ने हो भने त्यहाँ पनि मतलब के भनेदेखि विभिन्न देश, विभिन्न प्रदेश, विभिन्न चाहिँ ठाउँ हुन्थ्यो होला। त यहाँ किन, त्यहाँ कसरी भएन र यहाँ किन आवश्यकता पर्यो, त्यो कुरो बुझ्नुपर्छ कि त्यो कुरो बुझिएन। अब त्यसमा पनि मारामार, कहिले मतलब के भने विराटनगरलाई चाहिँ लिम्बुवान प्रदेश भन्ने, कहिले कोशी प्रदेश भन्ने, कोशी त छेउमा परेको हुनाले कोशी होइन लिम्बुवान हुनुपर्छ भनेर अहिले पनि मतलब के मुकाबला भइरहेछ, झगडा भइरहेछ, आन्दोलन भइरहेछ। त भने त्यसैले यो चाहिँ नि प्रदेशको व्यवस्था एकदमै नेपालको लागि सुहाउँदो भएन र यो 2072 को संविधानले जो 7 प्रदेशको व्यवस्था गर्यो नेपाललाई, त त्यसले चाहिँ नि पैसाको नोक्सानी भयो, मान्छेमा अहमता बढ्यो, मन्त्री बन्ने धेरै भए, मुख्यमन्त्री धेरै भए, काम चाहिँ नि पटक्कै भएन। साँच्ची नै भनौँ भने अब कोशी प्रदेशमा जति जिल्लाहरू छन् त्यो जिल्लामा भएका सिडिओ जति पनि मतलब के भने अधिकार मुख्यमन्त्रीसँग छैन। किन मुख्यमन्त्रीले कसैलाई थुनामा राख्न आदेश दिन सक्दैन, तर सिडिओले थुनामा राख्ने आदेश, शान्ति सुरक्षाको मतलब कायम गर्ने, के अरे यो कालोबजारीलाई नियन्त्रण गर्ने सबै काम चाहिँ मतलब के हो भने सिडिओले गर्न सक्छ, तर मुख्यमन्त्रीको कुनै अधिकार छैन। अब मुख्यमन्त्रीको कुनै मतलब के भने सिपाही पनि छैन, हेर्नुहोस्, पुलिस पनि छैन। किन प्रदेशमा त पुलिस हुनुपर्छ आफ्नो, जस्तो बिहार पुलिस भन्छ, युपी पुलिस यति पावरफुल छ। अब सेन्ट्रल पुलिस बेग्लै छ भारतमा, तर राज्यहरूको पुलिस बेग्लै छ। राज्य व्यवस्थाको लागि पुलिस बेग्लै चाहिन्छ वास्तवमा। पुलिस भनेर त शान्ति सुरक्षा गर्ने हो त्यो एरियालाई, त्यसैले त्यो पनि व्यवस्था छैन। त कस्तो किसिम अधकल्चो मतलब के भने राज्य व्यवस्था सञ्चालन भयो। 74 सालदेखि आजसम्म 7 वर्ष बितिसक्यो, तैपनि मतलब के भने यो केन्द्रमा बस्ने मान्छेलाई नि वास्ता छैन, केन्द्रमा बस्ने मान्छेले चासो देखाएको पनि छैन र फेरि प्रदेशमा बसेका मान्छेहरूलाई त्यो यो मलाई अधिकार चाहिन्छ भनेर कुनै किसिमको चासै छैन। त्यहाँ गृह मन्त्रालय छ, गृह मन्त्रालयको कामै छैन। वन मन्त्रालय छ, सेन्ट्रलबाट वन हेर्छ, वन मन्त्रालयको पनि काम छैन। कानुन मन्त्रालय छ, दुई चारवटा कानुनहरू नियमहरू बनाउँछन्, अब मूल कानुन त सेन्ट्रलबाटै मतलब के भने गइरहेको छ, त्यसलाई मान्नुपर्छ। त भनेपछि यो कस्तो गाई जात्रा चाहिँ मतलब के भने व्यवस्था सुरु गरेको बुझिएन। त्यस कारणले म आफ्नो तर्फबाट भन्छु, यो प्रदेशलाई खारिजी गरौँ र प्रदेश खारिज गरेपछि धेरै ठुलो नोक्सानबाट हामी बच्छौँ। जस्तो अहिले नै भनौँ न, 6 जना मुख्यमन्त्रीले कति सहुलियत, कति रकम लिए होलान्, कति मतलब के भने पैसा ड्र गरे होलान्। जस्तो मुख्यमन्त्री भएपछि ड्राइभर चाहियो, पाले चाहियो, त्यसपछि तपाईँको चाहिँ भान्से चाहियो, मतलब सहायक भनेको पिउनहरू चाहियो, त घर चाहियो, घर भाडा चाहियो। त गर्ने काम के भने केही पनि छैन। त भने यसरी चाहिँ नि मतलब के भनेदेखि फेरि मोटर एकदम नयाँ मोटर चाहिन्छ सबैलाई। मोटर किन्न तपाईँको चाहिँ अब अहिले चाहिँ 50 देखि 1 करोडसम्म मोटरको चाहिँ दाम छ। सकेसम्म जापानिज मोटरै चाहिन्छ, इन्डियन मोटरले पनि काम गर्दैन, काम चल्दैन। त यसैले यो चाहिँ प्रदेश चाहिँ ज्यादै भारी भयो, बोझ भयो हाम्रो लागि र यो सेतो हात्ती पाले जस्तो भयो नेपालको लागि। यसलाई चाहिँ नि समाप्त गर्नै पर्छ र प्रदेश सरकार भनेको बोझिलो, खर्चिलो र काम नलाग्ने सरकार हो भन्ने कुरा हामीले बुझ्यौँ र यो 7 वर्षमा 9वटा सरकार फेरि पछि नै थाहा भयो कि यो अनावश्यक रहेछ, यसले कुनै किसिमको चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने होइन रहेछ, यो केवल चाहिँ नि मतलब के भने नाटक गर्ने थलो रहेछ भन्ने कुरा जानकारी भयो र यसलाई चाहिँ हामीले समाप्त गर्नेतर्फ लाग्नुपर्छ। तपाईँले पनि जो सुन्नुभयो मेरो कुरा, त्यो कुरो पत्ता लगाउनुहोस्, हेर्नुहोस् कि वास्तवमा प्रदेशले कति काम गरेछ त तपाईँकै प्रदेशमा हेर्नुहोस् होइन। त्यसपछि तपाईँहरूले त्यसलाई चाहिँ नि विरोध गर्ने, आफ्नै तर्फबाट विरोध गर्ने काम पनि गर्नुहोस्। जबकि एउटा मेयरले, स्थानीय सरकारले धेरै काम गर्न सक्छ प्रमुखले, तर मुख्यमन्त्रीले केही गर्न सक्दैन। तैपनि मुख्यमन्त्री हुनुको लागि चछाड मछाड छ, मारामार छ, पार्टीमा चाहिँ नि मतलब सोर्स फोर्स लागिरहेको छ र एकले अर्कोलाई चाहिँ मतलब समाप्त गरेर आफू मुख्यमन्त्री हुने दाउ गरिरहेका छ। त्यसैले त 7 वर्षमा 6 जना मुख्यमन्त्री बने र यो एकदम बेठिक हो भन्ने कुराको प्रमाण हो। र अब ठिक व्यवस्थाको चाहिँ हामीले मतलब के भने अपनाउनुपर्छ र यो प्रदेशको चाहिँ नि खारिजी पक्का पक्की हुनु नै जरुरी छ जस्तो मलाई लागेको छ। र तपाईँहरू पनि यसमा चाहिँ नि सहमति हुनुभयो भने यो बढी से बढी जनतामा सेयर गरिदिनुहोस् कि प्रदेश सरकार हामीलाई चाहिँदैन, कुनै हालतले पनि चाहिँदैन र प्रदेश चाहिँ नि खारिजी गर्नै पर्छ भनेर एउटै बोली, एउटै चाहिँ नि मतलब के भनेदेखि आवाजमा हामी यसलाई चाहिँ घन्काउँ र त्यसमा निश्चित रूपमा हामी सफल हुन्छौँ भन्ने मैले विश्वास गरेको छु। हस्, धन्यवाद।